नेपालको इतिहासमा असार 7 का केही घटनाहरू। नेपाल एकीकरणका समयमा सतहुँका राजाले पश्चिम विजयमा सघाउने सहित सत्ता गोर्खा राज्यलाई सुम्पेका। विक्रम सम्वत 1874 बाल नरसिंह कुँवरको सुपुत्रका रूपमा वीर नरसिंह अर्थात् जङ्गबहादुर राणाको जन्म, प्रथम राणा प्रधानमन्त्री तथा प्रथम श्री 3 महाराज। अहिरामका छोरा रामकृष्ण कुँवर पृथ्वीनारायण शाहका मुख्य सरदार थिए। पृथ्वीनारायण शाहको राज्य विस्तारको अभियानका क्रममा उपत्यका वरपर र पूर्वी क्षेत्रमा विजय हासिल गरेर आफ्नो नाम चम्काए। रामकृष्णका छोरा रणजित, रणजितका छोरा बालनरसिंह र बालनरसिंहका छोरा हुन् वीर नरसिंह अर्थात् जङ्गबहादुर। जङ्गबहादुरको जन्मस्थल। विक्रम सम्वत 1991 वरिष्ठ मूर्तिकार ठाकुर प्रसाद मैनालीको काभ्रेको वाल्टिङमा जन्म। ठाकुर प्रसाद मैनालीका कला, उनको कृति। विक्रम सम्वत 1995 पिता जानकी लाल तथा माता कृष्णदेवी श्रेष्ठको जेठो सन्तानका रूपमा पहिलो महिला लाइब्रेरियन शान्ति मिश्रको काठमाडौँको झोछेमा जन्म। त्रिभुवन विश्वविद्यालयमा पुरा समय पढाउने पहिलो प्राध्यापिका, त्रिवी केन्द्रीय पुस्तकालयको संस्थापक लाइब्रेरियन, अमेरिकाबाट पुस्तकालय विज्ञानमा एमए गर्ने पहिलो नेपाली महिला, विशिष्ट श्रेणीमा रहेर सरकारी सेवा गर्ने पहिलो महिला। शान्ति मिश्रका केही कृति A Widow's Gift, Voice of Truth, साथमा पुस्तकालय विज्ञानको रूपरेखा र रूपमतीको अनुवाद। विक्रम सम्वत 2001 राणा विरोधी क्रियाकलापमा संलग्न भएको आरोपमा पक्राउ परेका नेता गणेश मानसिंह काठमाडौँको भद्रकुल जेलको पर्खाल नागी भाग्नु भएको, त्यस सम्बन्धी गोरखापत्रमा जारी सूचना। विक्रम सम्वत 2014 वन विभाग काठमहल अन्तर्गत 4 सालमा काठमाडौँमा स्थापित वन रक्षक तालिम केन्द्रको नेपाल फरेस्ट्री इन्स्टिच्युट नामकरण। विक्रम सम्वत 2021 भारत भ्रमणमा रहेका राजा महेन्द्र र भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीबीच नयाँ दिल्लीमा भेटवार्ता। विक्रम सम्वत 2023 पिता पूर्णबहादुर र माता कृष्णमायाका कान्छा सुपुत्रका रूपमा शहीद कृष्णराम दुवालको गोलमणि टोल भक्तपुरमा जन्म। 2046 फागुन 8मा शहादत प्राप्त। विक्रम सम्वत 2029 पहिलो युरोपेली सगरमाथा अभियानको स्मृति आवरण प्रकाशित। विक्रम सम्वत 2051 सरकारले बिटुमिन तथा ब्यारेल उद्योगको 65% सेयर 1 करोड 31 लाखमा बेचेको। विक्रम सम्वत 2056 थाहा आन्दोलन र अभियानका सर्जक रुदाने अर्थात् रूपचन्द्र विष्टको 66 वर्षको उमेरमा उपचारका क्रममा वीर अस्पतालमा निधन। जन्म 1990 साल पुस 26 मकवानपुरको घरती खोला। पिता पदमबहादुर र आमा चित्रकुमारी। स्थानीय सरकारदेखि राष्ट्रिय पञ्चायतसम्म। रूपचन्द, रुदाने, स्वप्से आदि नामबाट पनि चिनिने रूपचन्द्र विष्टको चर्चा पुस्तक रुदाने, लेखक टङ्क चौलागाई। विक्रम सम्वत 2063 यति एयरलाइन्सको विमान जुम्लामा दुर्घटना हुँदा 9 जनाको मृत्यु। विक्रम सम्वत 2066 सरकार र नेपाल पिछडा वर्गबीच 4 बुँदे सम्झौता, यो उक्त वर्गसँगको तेस्रो सम्झौता। विक्रम सम्वत 2066 आइसिसी वर्ल्ड 20 च्याम्पियनसिप 2009 का अवसरमा विशेष संस्मरणात्मक आवरण प्रकाशित। विक्रम सम्वत 2072 दैलेख मुलुकको 26औं खुला दिशामुक्त जिल्ला घोषित। विक्रम सम्वत 2072 साम्दो गोर्खामा सिमरिक एयरको हेलिकप्टर अवतरणका गर्ने क्रममा जर्लेर पूर्ण ध्वस्त, सवार सबै 6 जना सकुशल। विक्रम सम्वत 2078 प्रजातन्त्र सेनानी जीवन मगरको 63 वर्षको उमेरमा निधन। 2029 सालमा पक्राउ परेका मगर नखु जेलबाट सुरुङ खनेर फरार हुनेमा एकजना। विक्रम सम्वत 2079 राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना। विक्रम सम्वत 2079 बझाङ जिल्ला मुलुकको 57औं साक्षर जिल्ला घोषित। विक्रम सम्वत 2080 नेपाल क्यामरुनबीच कूटनीतिक सम्बन्ध स्थापना। संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि अमृत बहादुर राई र क्यामरुनका मिसेल टोमो मोन्थोद्वारा कूटनीतिक सम्बन्ध स्थापना पत्रमा हस्ताक्षर। त्यस सम्बन्धी संयुक्त राष्ट्रसङ्घमा पठाएको एउटा पत्रको अंश। धन्यवाद।